सम्पूर्णमा आजको न्यू डे न्यू ब्लगमा स्वागत छ सम्पूर्ण साथीहरू। आज चाहिँ हनुमान जयन्ती रहेको छ। आज कति चैत 30 गते होला, 30 गते आज चाहिँ हनुमान जयन्ती रहेको छ। त्यसैले मैले जुलप्पी लिएर आएको, जुलप्पी बाटोमा बनाऊँ भन्दै थिएँ, कस्तो लाज लाग्दो मान्छेहरू हेर्छन् क्या। हजुर, अब नुहाइ धुवाइ गरेर अब मन्दिर जाने, किनकि आज हनुमान जयन्ती हो। शक्ति प्रधानको रूपमा हनुमानजीलाई मानिन्छ। त्यसै कारणले हेल्थ वेल्थ सबै राम्रो होस् भनेर हनुमानजीको पूजा गर्ने गरिन्छ आज हनुमान जयन्तीमा। त्यसैले नुहाइधुवाइ गरेर मन्दिर गएको बेला म बनाउनेछु। अब एकछिन पछाडि हामी मन्दिर जाने। 9 बजिसक्यो, 9 कति बज्यो, 9:03 भइसक्यो। अब जाने नुहाइधुवाइ गरेर। नुहाइसकेँ, अब रेडी हुन बाँकी छ। लुगा त लगाइसकेँ, अब जाने। ल यहाँ हाम्रा छोराछोरीहरू सुतिरहेछन्। सानो बच्चाहरू कति प्यारो हुन्छ, कस्तो मनपर्छ मलाई सानो। रेड कलर, रेड कलर मी। ऊ माउचेमा सुतिरहेछ। लुगा लगाइसकेँ, अब सनस्क्रिन लाउनु पर्यो, हात धुन्छु, बच्चालाई छु फेरि अनुहार अघि निक्ल्यो भने के गर्नु फेरि, त्यही माथि त्यस्तो राम्रो अनुहार। त्यही भएर सनस्क्रिनहरू लाउने। सनस्क्रिन वेयर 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 यहाँ छ। आज शनिबार केही गरेको छुइनँ, छुट्टी भनेर। यो सनस्क्रिन चाहिँ म यो युज गर्छु। खोइ सुट त गरिरहेछ गर्न चाहिँ, तर काम कस्तो गर्छ थाहा नै छैन। कसरी थाहा पाउनु, आफ्नो अनुहार चाहिँ सधैँ जहिले हेर्दा त्यस्तै जस्तो त्यस्तै देख्छु, अनि थाहा छैन हौ मजाले काम गर्छ गर्दैन थाहा। लाउनु चाहिँ लाउँछु, अन्त के गर्नु र। मेरो आउटफिट के आउटफिट भन्नु र, त्यस्तो राम्रो त केही छैन त। त्यस्तो राम्रो त केही छैन है, यस्तै छ। तर के हुनु र, सिम्पल मान्छे सिम्पल लुगा। अब मोजा लाउन बाँकी छ, अनि सनस्क्रिन लगाइहाल्छु। साह्रै गाह्रो छ भिडियो बनाइदिने कोही भएन भने सुरु सुरुमा त गाह्रै हुन्छ। त्यस्तो हामी पपुलर पनि भएको छैनौँ कि भिडियो बनाउने मान्छे राख्न सकिने गरी, होइन। मेरो साथीहरूले भन्दै थियो होइन, भर्खर भर्खरै भिडियो बनाएको नि त, त्यस्तो एक्सपिरियन्स त छैन मलाई पनि होइन। यहाँ के भन्दै थियो भने, यता त के हो पुरा अनुहार बनाई बनाई बोल्छस् त भनेर भन्दै थियो क्या। तर म फङ्का खोल्नु पऱ्यो, गोरु भयो। मुख बनाई बनाई बोल्छस् त भनेर भन्छ नै। म त्यसो मुख बनाई बनाई बोल्दिनँ, मेरो एक्सप्रेसन नि यस्तै हो, खोइ एक्सप्रेसन आइहाल्छ। अब हुन्छ नि कोही कोही छिटो रियाक्ट गर्ने हुन्छ नि सानो कुरामा, त्यस्तै म पनि त्यही छु क्या, कुनै कुरामा रियाक्ट गर्ने। अब एक्सप्रेसन भनेको मेरो फेक होइन, म भिडियोमा मात्र यस्तो फेक एक्सप्रेसन दिँदिनँ, मेरो रियालिटीमै यही हो, म यसरी नै बोल्छु होइन।
आफ्नो तारिफ आफै हानेको होइन, सिर्फ मैले आफ्नो बारेमा भनेको मात्र हो। कसरी फेक एक्सप्रेसन मैले दिन आउँदैन, स्माइल चाहिँ बरु फेक दिन्छु है। भन्नाले अब हुन्छ नि, रिस उठिरहेको छ भने पनि हाँस्छु क्या म। अब हुन्छ नि, रिस उठिरहेको छ भित्रबाट यति धेरै रिस उठिरहेको छ र पनि बाहिर चाहिँ म हाँस्छु नै क्या। अब के अब रिसाएको देखाउनु भनेर। फेरि म यस्तो अल्टर मान्छे छु, रिसाउँदाखेरि कोही बाझ्छ नि, अब बेसी रिस उठेपछि कोही कुट्ने हुन्छ, कोही झगडा गरेर कि सामानहरू फुटाउने हुन्छ, धेरै देखेको छु। म रिसाउने त्यो बेग्लै पारामा। म चाहिँ अति नै रिस उठ्यो भने रुन आउँछ, के भएको अचम्मै मान्छे। रिस उठे अति नै रिस उठेपछि बार्नु पर्ने हो नि त पुरुषले, होइन? छैन, एउटा कोठामा गएर रुन पो थाल्छु त म त, बौला टाइपको छु। गाह्रो छ हौ जिन्दगीमा, गाह्रो छ। मान्छे पनि डिफ्रेन्स, नेचर पनि डिफ्रेन्स, सबै डिफ्रेन्स छ। यस्तै छ है, यस्तै छ। मलाई खोइ के भएको, यस्तो मेकअप आर्टिस्ट हुन्छ नि, साह्रै मनपर्छ हौ। मलाई मेकअप गर्न त खोइ थ्रेडिङ गर्न चाहिँ मन लाग्छ है। थ्रेडिङ गर्न, के ड्रामा हेरेको जस्तो भुत चढेको, के ड्रामा कस्तो खतरा देखाएको हुन्छ नि त एक्टर्सहरूलाई, त्यही भएर मलाई पनि गर्न मन लाग्छ थ्रेडिङ चाहिँ। तर भन्छन् थ्रेडिङ गर्दाखेरि कट्टु पनि मुतिन्छ भनेर, हो त्यसो भने चाहिएन मलाई। अब थोरै दुखाइ त हुन्छ, त्यो दुखाइ हुँदा पनि अब कहीँ केही उखालेको छैन भन्नाले नेगेटिभ होइन, अब उखाल्दा दुख्छ नि त। अब हातमा यहाँ छ नि, घरिघरि भाइले साथीहरूले जिस्किन्छन् क्या, कत्रो आएको यहाँ उखाल्दा यस्तो दुख्छ, अनि त्यही भएर क्या। अनि झन् यहाँको उखाल्यो भने के हुन्छ भने आँखा पनि कमजोर हुन्छ भनेर सुन्दै थिएँ, अब होला नि त, आँखा पनि कमजोर हुन्छ होला, त्यही भएर थ्रेडिङ गरेको छुइनँ। अनि घरमा पनि भनेको छुइनँ, कसरी भन्नु मलाई थ्रेडिङ गर्न मन छ भन्नु, होइन। यो चाहिँ पाउडर हो, पाउडर है। मलाई चाहिँ के भएको हल्का टचअप गर्न मन लाग्छ आफ्नो फेस भनौँ, अब के भन्नु है। घरमा कसैलाई थाहा छैन कि यो पाउडर हो हुन त त्यस्तो केही होइन, र पनि हुन्छ नि। त्यही भएर मलाई मेकअप आर्टिस्ट हुन मन छ, अथवा मेरो सपना त्यो हो कि धेरै लागेको छैन, के हो के हो थाहा नै छैन। टिकटकहरूमा हेर्छु क्या, केटाहरूले पुरा गरिरहेको हुन्छ नि, केटी टाइपको, कस्तो मनपर्छ मलाई त्यो बेला। उही हुन्छ नि, अब म चाहिँ रेस्पेक्ट गर्ने हो सबै, यता जुनसुकै जेन्डर भए पनि मान्छे एउटै हो। काट्दा रगतै आउँछ, हात काट्दा जे काट्दा पनि मैले त्यस्तो भेदभाव गर्दिनँ। म त खुसी पो लाग्छ केटा मान्छेले पनि कस्तो मजाले निधार दिन्छ। निधार चाहिँ कालो छ, यो चाहिँ गोरो छ, के खाएको होला, आलु खाएको के हो। अब जाने फुलहरू टिप्नु छ होइन, फुलहरू टिपेर जाने। अति नै भयो कि क्या हो, अति नै हो भने त मार्नुहुन्छ घरमा थाहा पाउनु भने। कस्तो राम्रो छ है ब्रस, कस्तो मनपर्छ, कस्तो नरम हुन्छ यो। अनि केटीहरूलाई के भूत नचढोस् मेकअप गर्न, केटालाई त यस्तो छ झन्। ए यहाँ चाहिँ पहेँलो फुल छ, यता चाहिँ गुलाब छ कि छैन हेर्नुपर्ने छ हौ। छिमेकीकोमा आफ्नो घरमा पनि छ, तर फुलेकै छैन गुलाब। अनि हेरौँ फुलेको छ कि छैन। र छ, र छ एउटा, र छ एउटा। धन्न हनुमानजीलाई चढाउनको लागि एउटा चाहिँ गुलाब रहेछ यार, कहाँबाट भाग्यले जुराएको।
गुलाब फुल चाहिँ मलाई एकदम फेभरेट, मेरो गुलाब फुल चाहिँ रोज फ्लावर। म घरमा पनि छ र पनि मन चाहिँ अति नै पर्छ। पहेँलो फुल टिप्ने। मैले फुल टिपेर आइसकेँ होइन। अब यो थालीमा राख्न आँटेको। मान्छे पनि ठिक होला, 10 बज्न आँटिसक्यो। के र के गर्दै ढिलो हुन्छ छ्या। कति धेरै फुल छ फुल पनि। कोला पनि लाने, दिदी रेडी हुँदैछ। कोला चाहिँ कति लाने, दिदीले उ गर्नुहुन्छ अरे। अब यो कोला भयो।
अनि केटा छैन र? छिटो छाता चाहिँ ल्याउनु पर्ने छ नि भाइ,
छाता त उही सबै थोत्रे भइसक्यो,
छाता थोत्रे भएर
किन्नु पर्ने छ हौ छाता पनि।
ल्याउनु पर्ने क्या नि। अब अलिक अहिले पैसा सबै सकिसक्यो।
जय सियाराम। आम्मामा कति धेरै भिड।
रेडी गर्नु न, घुम्नु पनि पर्छ है यसरी।
श्री गुरु चरण सरोज रज निज मन मुकुट सुधारी, बरनउँ रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार बल बुद्धि विद्या देव मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिनु लोक उजागर। रामदूत अतुलित बल धामा अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी। कंचन वर्ण विराज सुवेश कानन कुंडल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे कांधे मुज जनेऊ साजे। शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर राम काज करिबेको आतुर। प्रभु चरित्र सुनबेको रसिया राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा विकट रूप धरि लंक जलावा। भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे। लाए संजीवन लखन जिया श्री रघुवीर हरषि लाए। रघुपति कीन्ही बहुत बड़ाई तुम मम प्रिय भरत संभाई। सहस बदन तुम्हारे गावे अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा नारद सारद सहित अहिंसा। जम कुबेर दिखपाल जहाँ ते जग कवि नहीं सके कहाँ ते। तुम उपकार सुग्रीव कीन्हा राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना लंकेश सब जग जाना। जुग सहस्त्र जग पर भानु लील्योताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत के जेते सुगम अनुग्रह तुम्हारे तेते। राम द्वारे तुम रखवारे हो बिन आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा तुम रक्षक काहू को डरना। अपना तेज समारो आपे तीनों लोक हांकते कापे। भूत पिशाच निकट न आवे महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियार। सात समुद्र तुम रखवारे असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनीत के दाता असबर दीन जानकी माता। राम रसायन तुम्हारे पास सदा रहूं रघुपति के दास। तुम्हारे भजन राम को पावे जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त हनुमान से का संकट कटे मिटे सब पीरा। जो सुमिरन हनुमत बल बीरा। जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव की नाई। जो सत बार पाठ करे कोई छूटे बंदी मास कोई। जो यह पढ़े हनुमान चालीसा होई सिद्धि साखी गौरीसा। रोहित निराला सदा चेरा कीजय नाथ हृदय मा डेरा। पवन तनय संग सक्यो है। पूजा सकियो अब घर हिँडेको घर। यहाँ पुलिस थाना पनि छ।
उही अब यता कहाँबाट घुम्नु भन्नुभएको तपाईँहरूले?
मार्दैनन्।
घरभित्रबाट।
अब यहीँ आउनु पर्नेछ क्या। म त उयो के छिर्न दिने जस्तो लाग्यो, एउटा मारेर यस्तो गरेर कि अनि के गर्छ यो मुला भने।
भित्र त्यहाँभित्र चाहिँ चा पाइँदैन।
पर्दैन, छोप्न भइहाल्छ।
माडेहरूलाई चाहिँ छिर्न दिँदैन, नेपाली चाहिँ छिर्न मिल्दैन।
मारे नेपालीलाई दिएन त के गर्नु अब? तिमीले पनि के गर्नु अब?
घर आइपुगेँ है, आइपुग्यौँ। अन्त माथि गइसक्नुभयो, म चाहिँ धेरै ढिलो। म चाहिँ आमाकोमा जान आँटेको है। बस्नुहुन्छ नि त छोराछोरीहरू, छोराहरू छैन, सबैजना आफ्नो काममा छन त हुनुहुन्छ, तर सँगै चाहिँ हुनुहुन्न भनौँ न। त्यही भएर अब आमाको घरमा बत्ती सत्ती बालिदिनुपर्छ। म गएर देखाउने छु, सानो हनुमानजी हुनुहुन्छ। जाँदैछु बाटोमा, बाटोमा जाँदैछु। हनुमान जयन्ती लिटरली दिदीले भन्नुहुँदैछ क्या, के के माग्यौ कसैलाई नभन है अरे। पर म वहाँ पुगेपछि हनुमान चालिसा पढेँ होइन, तर मेरो माइन्ड एकदम ब्लाइन्ड भइरहेको थियो क्या। मैले त्यस्तो केही मागिनँ, केही के भएको होला दिदीले भन्दा ल मैले त केही त मागिनँ। अनि मैले बुझेँ कि निस्वार्थ भावनाले चाहिँ गरेछु पूजा, राम्रै भयो भने चाहिँ म त्यस्तो माग्छु अथवा यस्तो चाहिँ माग्नु छ है भनेर चाहिँ गयो, मागिनँ क्या, केही मागिनँ। हनुमान चालिसा पढेँ, डोरो बाँधेँ, अनि हवन के के हुन्छ नि त्यो गरेँ, त्यति नै हो। माग्न त मैले केही मागिनँ। बरु घरमा आएर चाहिँ दियो, यहाँ घरमा फुपूहरूको घरमा आएर दियो बालेर मागेँ। माग्न चाहिँ अब हुन्छ नि, अब पछि भनौँ न मागेको कुरा पुरा भएपछि होइन। के गर्नुहुँदैछ हौ? ए मन्दिर गएर आएको नि, आमा घर गएको। छिमेकीहरू मोबाइल बोकेर देखेपछि के गर्दैछ भनेर हेर्नुहुँदैछ। के गर्नु, भ्लग गर्दैछु नि अब। लाज लाग्छ सुरुमा त लाज लागिहाल्छ, त्यही पनि केही छैन। यो आइफोन जस्तो त आइफोनै किन्नुपर्ने रहेछ, कस्तो राम्रो नआउने क्या, हेर्दा चाहिँ राम्रो देखिने तर राम्रो चाहिँ नहुने हुन्छ नि। हल प्रायः भ्लग चाहिँ सबैले बनाउनु नै पर्ने रहेछ क्या, मेमोरिज हुन्छ क्या, आफू पहिला कस्तो थिएँ भनेर हेर्नका लागि एउटा चिनो हुन्छ नि। अब हामी सानोमा कस्तो थियौँ भनेर सिर्फ हाम्रो यादहरू मात्र छ क्या, त्यो हेर्न पाउँदाखेरि अर्कै खुसी हुन्छ नि त। त्यही भएर पनि म चाहिँ भ्लग बनाउन थालेको। लाज लागे पनि केही छैन, अब पछि हेर्नको लागि मजा आउँछ नि त। अब पछि ठुलो मान्छे अब हुन्छ नि भइसकेपछि भन्नाले अब एज ऊ हुँदै गएपछि हेर्नुहुन्छ नि त, म यस्तो थिएँ, कहाँबाट कहाँ आइपुगेँ, त्यस्तो टाइपको हुन्छ नि त। त्यही भएर मलाई चाहिँ भ्लग बनाउन मन लागेको, अरू त्यस्तो केही होइन, मेमोरिजको लागि हुन्छ। सानो घर, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, धेरै पुरानो छ यो घर। अब आमा बुवालाई प्रसाद दिन्छु, दियो बाल्छु। आमा गलीमा के के गर्नुहुँदैछ है। लु प्रसाद।
के को फेटा बाँधेर आएको आज के हो?
अनि आज हनुमान जयन्ती हो।
राम राम राम।
खै समात्नु, यहाँ जुलापी छ, फुलहरू चाहिँ चढाउनको लागि। यो के
फेटा बाँधेर त त्यहाँ जाँदै थिएँ म, त्यहाँ खन्दै थिएँ।
छैन, यो चढाउने हो त्यो चाहिँ। यो चाहिँ म पूजा गर्छु, दिनै पछि गर्थेँ, तर फुपूहरूको घरमा सुत्न थालेदेखि मैले गर्न छोडिरहेको छु क्या। दियो जहिले बाल्थेँ, अब आज हनुमान जयन्तीको दिन दियो त बाल्नुपर्छ, त्यही भएर केही खाएको छुइनँ, पूजा गरेर आएँ, भात खानु हुँदै थियो आमाले। अब दियो बालिसकेर हनुमानजीलाई प्रसाद चढाएर अनि खाने। के हतार छ र होइन, त्यस्तो हतार के, आखिर भोक केही नखाए पनि बस्नु सकिहाल्छ नि हौ बिचरा। कति धेरैजनाले भन्दा पनि अब हुन्छ नि, नहुनेले बिचराहरू कति दिन नखाइकन बस्छन्, हामी एक दिन पनि खाएर नबस्न नसक्ने मान्छे त हामी होइन नि त होइन।
त्यही पनि म व्रत लिइराख्ने मान्छे प्रायः मङ्गलबार जहिले मङ्गलबार मेरो व्रत हुन्छ नि त। अनि आखिर व्रतमा झुल्किनुभन्दा अगाडि अनि त्यसरी पढ्दै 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 गएको। त्यसरी पढ्दै गएपछि नहेरिकन भन्न आयो क्या अचम्मै तरिकाले। अनि एउटा कुरा चाहिँ अनि मैले बुझेँ। अनि त्यही बुझेर त मैले एससीमा त्यो एससी मैले यसपालि मात्रै भर्खर एससी दिएको नि त। त्यही बुझेर मैले चाहिँ के गर्न थालेँ भने म चाहिँ नघोट्ने क्या भन्नाले अब कोही हुन्छ नि अब बुकै पुरै सिद्ध्याउने गरी घोट्दिनँ थिएँ म। एक महिना अगाडि नैदेखि मैले पुरै नघोट्ने, सिर्फ पढी मात्र राख्ने, पढी मात्र राख्ने। अनि त्यो पनि लागु छ। अनि पढी मात्र राख्ने, त्यसो गर्दाखेरि चाहिँ आउँदो पनि रहेछ। अनि प्लस एक्जाममा आउँदाखेरि हल्का याद गर्न खोज्यो भने छिटो याद हुने पनि रहेछ क्या। अनि त्यो चाहिँ मलाई बेस्ट लाग्यो। मेरो अर्को पनि तरिका छ पढ्ने, तर त्यो म अहिले देखाउँदिनँ, म हल्का पछाडि देखाउँछु, किनकि मेरो भ्लगै त्यस्तो चलेको छैन। अनि मेरो भिडियो चाहिँ त्यतिकै खेर नजाओस्, किनभने मेरो मेहनतले अर्कालाई पनि हेल्प मिल्ने हो नि त। मैले गरेको मेहनत होइन, सबैको पढ्ने तरिका बेग्ला बेग्लै भए पनि मैले जसरी पढ्यो भने चाहिँ उसलाई चाहिँ सजिलै नपढ्ने अथवा हल्का गाह्रो हुने मान्छेले पनि छिटो याद गर्न सक्छ क्या त्यसरी चाहिँ। अनि त्यही भएर म अर्को भ्लग भन्नाले अब पछिको भ्लगमा देखाउनेछु, जब मेरो भ्युजहरू आउँछ नि मजाले तब देखाउनेछु। किनभने म चाहिँ बनाइसकेको भ्लग फेरि बनाउने होइन नि त, म त केही नयाँ कुरा बनाउने हो। त्यसै कारणले मेरो पढाइको कारणले, मेरो पढाइ, मैले पढेको तरिका र मैले अप्नाएको बाटो चाहिँ देखाउँदाखेरि अर्कालाई हेल्प मिलोस् भनेर हो क्या। अब भ्युज 5-6 जति आउँछ, अनि बिचरा अरूलाई पनि त अब सेयर हुनु पऱ्यो नि त। अब पढाइमा धेरै विकहरू स्टुडेन्टहरू हुन्छन्, त्यही भएर चाहिँ म पछिको भ्लगहरू, पछिको भिडियोहरूमा चाहिँ भन्नेछु कसरी पढ्ने र कसरी याद गर्न सकिन्छ, मैले के के गरेँ एससीमा त्यो देखाउनेछु। त्यो यो मैले भ्लग त्यसको लागि बनाएको होइन, तर कुरै कुरामा त्यो आयो। अब म बत्ती बाल्नेछु, धेरै कुरा नगरौँ होला। त्यही 7 दिन 7 चोटि पढेको हुनाले चाहिँ मलाई हनुमानजीको एकदम हुन्छ नि, एकदम मनभित्रैदेखि क्या हनुमानजीलाई चाहिँ एकदम मान्छु म। म त सबैले मान्नु नै होस् भन्छु, जुनै कास्टको भए पनि, जुनै अथवा धर्म भए पनि सबै देवताहरू सबै भगवान्हरू एउटै हो, हामी समान हो। त्यही भएर म चाहिँ भन्छु सबैजनाले गर्नुपर्छ होइन, आखिर सबै देवताहरू एउटै हो नि त, किन भेदभाव गर्नु। त्यसै कारणले बत्ती बालेँ। अब हनुमान चालिसा पढ्छु। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुवर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तन जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरौँ कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिनु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वर्ण विराज सुबेसा, कानन कुण्डल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मोज जनेरो साजे। शंकर स्वर केसरी नन्दन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जलावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए संजीवन लखन जियाए, श्री रघुबीर हरषि लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत संभाई। सहस बदन तुम्हारे गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। जम कुबेर दिखपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भए सब जग जाना। जुग सहस्त्र जग प्रभु लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिन पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। अपना तेज समारो आपे, तीनों लोक हाँकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासै रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंतकाल रघुवर पुर जाहि, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त धरै हनुमत से, सर्व सुख करे संकट कटे मिटे सब पीरा। जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शत बार पाठ करे कोई छूटे बंदी महा सुख होई। जो पढ़े हनुमान चालीसा होई सिद्धि साखी गौरीसा। रोहित नरल सदा रिचेरा, कीजे नाथ हृदय मा डेरा। पवन तनय संकट हरना मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसु रघु। जय सियाराम, जय सियाराम की जय। अब हनुमान चालिसा मैले पढिसकेँ। अब त्यो त मैले सकेँ है। फुल चढाएँ, यो पनि चढाइदिएँ। भरे साँझबत्ती बालेर यो चाहिँ ढोकामा झुन्ड्याइदिने कि हनुमानजी जहिले पनि रक्षा गर्नुहोस् घरको होइन। अनि यता अगरबत्ती पनि बालेँ। यो अगरबत्ती बाल्नु हुँदैन अरे, र पनि अब यत्रो ल्याइसकेको छ, अब यसलाई त सिद्ध्याउनु पऱ्यो होइन। अब हामी त्यति धेरै रिच किड त होइन, जुन अर्को पनि जुन यो फ्यालेर अर्को ल्याउन सकौँ होइन। हेर्नुहोस् मेरो सानो हनुमानजी, एकदमै भित्र मनदेखि कस्तो खुसी लाग्छ हौ हनुमानजी भन्ने बित्तिकै एउटा एनर्जेटिक फिल हुन्छ क्या मलाई चाहिँ है। अब हजुरहरूलाई के हुन्छ, यो चाहिँ प्रसादको रूपमा खाने। मैले केही खाएको छैन मन्दिरदेखि आएर, प्रसाद पनि खाएको छुइनँ, सिर्फ चिया मात्र खाएर बसिरहेको छु। अहिले कति बज्यो भने फिलहाल अहिले 11 बजेर 9 मिनट भइसक्यो। म अब खाना खाएर सबै गरिसकेँ, खाना पनि खाएँ, केही छैन भाइ, आराम गरेर बसिरहेको छु। के गर्नु र अब होइन, खाना खाएँ, खाना खाएपछि मलाई अल्छी लाग्छ, त्यही भएर बसिरहेको छु। के गर्नु र अब, यहाँ नेचरको हावा खायो, शीतल भइरहेछ। गर्मी पनि छ नि त यता उदलाबारी मोरङहरूतिर गर्मी गर्मी नै टाइपको छ, आज घाम लागेर त्यही भएर हावा चलिरहेछ, आनन्दले बसिरहेको छु। अरू त्यस्तो केही छैन। के हुनु र अरू त होइन। आफै आएको छु। के गर्नु र, बाटोको त के बनाउनु, बाटोमा गएर आएको। यहाँ भेन्डीको बिउ खोजेर लिएर आइज भन्नुभएको छ, यहाँ खोजेको भेटेकै छुइनँ, कहाँ छ छ। यस्तै छ। अब मन्दिर गएको त्यही भएर भ्लग हालेको, अरू त केही छैन त्यस्तो। आशा गर्छु यो भ्लग सम्पूर्णमा राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त, अर्को भ्लगमा भेट्नेछु, न्यू टपिक, न्यू कुरा, न्यू बारेमा।
I'll get you up and